अब हामीले चाहिँ 2 को लागि, क्वेसन नम्बर 2 को लागि त हामीले रिभिजन सकायौँ। अब हामी क्वेसन नम्बर 3 को लागि रिभिजन स्टार्ट गर्छौँ। हामीसँग जम्मा 12 वटा क्वेसन हुन्छ। अलिकति यो दुईटा क्वेसनहरूमा अलिक डिटेलमा जानुपर्ने हुनाले मैले अलिकति तपाईँहरूलाई डिटेलमा पनि सिकाएँ। अब गर्नुपर्ने क्वेसनहरूमा अलिकति तपाईँहरूको सिम्प्लिफाइड भर्जन छ। त्यो सिम्प्लिफाइड भर्जन भएको हुनाले मैले यसलाई चाहिँ अलिकति चाँडो चाँडो गर्नेछु। थोरै तपाईँहरूले चाहिँ यसलाई कोअर्डिनेसन गरिदिनु होला। ल हेर्नुहोस् त, 3 को रिभिजन गरौँ त हामी। क्वेसन नम्बर 3 मा छ। 3 मा के छ त भन्दा the monthly salary of Santosh family, the monthly salary of Santosh family. यो हाम्रो सेट बुकबाट होइन, अथवा मैले यहाँ सारेको छु क्वेसन तपाईँहरूलाई। सन्तोष फ्यामिली, सन्तोषको फ्यामिलीको स्यालेरी छ। कति स्यालेरी छ भन्दा 60,000 उसको स्यालेरी छ। उसको 60,000 कति छ स्यालेरी छ। The monthly salary of Santosh family. र क्वेसनले के भनेको छ भन्दा the ratio of income and expenditure is 6:5. एमा सोधेको के छ, the ratio of income and expenditure, the ratio of income and expenditure is 6:5, is 6:5. What is the monthly salary saving? What is the monthly salary saving? उसले एक महिनामा कति बचाउँछ भने। र बीमा find the ratio of Rs 5 and 80 पैसा। ल यो दुईटाको रेसियो निकाल्नुहोस् भनेको छ। त्यसै गरी सीमा हामी जान्छौँ। Define ratio of two numbers A and B. दुईटा नम्बरको two numbers A and B, यसको हामी के गरौँ, रेसियो निकालौँ भनेको छ। अब यसको रिभिजन क्वेसनको लागि मैले बुकबाट तपाईँहरूलाई केही क्वेसनहरू दिन्छु यो सल्भ पछाडि, अनि त्यही भएर तपाईँहरूले आफ्नो बुक पनि साथमा राख्नुहोला। यसको लागि हामी रेसियोबाट केही क्वेसनहरू तपाईँहरूलाई रिभिजनको लागि एक्स्ट्रा क्वेसनहरू दिनेछु म, अनि बाँकी चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। म यो क्वेसनलाई सल्भ गर्छु। ल हेर्नुहोस्, यसको सोलुसन हेरौँ। यसको सोलुसन हामीले स्टार्ट गर्दाखेरिमा हेर्नुहोस् त के भनेको छ भन्दा the monthly salary of Santosh family is Rs 60,000. Santosh फ्यामिलीको एक महिनाको कमाई यानि कि तलब चाहिँ 60,000 छ। The ratio of income and expenditure is 6:5. Income भनेको उसको कमाई हो, एक्सपेन्डिचर भनेको उसको खर्च हो। कमाई र खर्चको रेसियो 6:5 छ। What is the monthly salary saving? उसले एक महिनामा कति पैसा बचाउँछ त? कति पैसा बचाउँछ त? उसको मन्थली स्यालेरी एक महिनामा कमाएको पैसा मध्ये उसले सेभिङ कति गर्छ त? यो कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो। यहाँ एउटा कुरा अलिकति तपाईँहरूले बुझ्नुभयो भने सन्तोषको फ्यामिलीको इन्कम 60,000 छ यो भन्नु र सन्तोषको फ्यामिलीको इन्कम 60,000 छ भन्नु केही फरक हो र? म जागिर खाने मान्छे, मैले मेरो स्यालेरी नै मेरो लागि के हो त, इन्कम हो। मैले कुनै ठाउँबाट कति स्यालेरी लिन्छु, जम्मा स्यालेरी लिन्छु, त्यो नै मेरो इन्कम हो। यहाँनिर सन्तोषको फ्यामिलीको स्यालेरी भन्नु र इन्कम भन्नु केही फरक कुरा होइन। र यदि मैले इन्कम र एक्सपेन्डिचर निकाल्न सकेँ, मानौ मैले कति महिना एक महिनामा कमाउँछु यो मलाई पत्ता लाग्यो, मैले एक महिनामा कति खर्च गर्छु त्यो पनि मलाई थाहा भयो। यदि इन्कम र एक्सपेन्डिचर थाहा भयो, मैले एक महिनामा कति कमाउँछु मलाई थाहा भयो, एक महिनामा कति खर्च गर्छु त्यो पनि थाहा भयो भने we can easily find the salary saving. कति एक महिनामा बचत गर्छु त, मेरो सेभिङ कति छ भन्ने कुरा चाहिँ त्यो मैले सजिलै पत्ता लगाउन सक्छु। किनकि मैले एक महिनामा कति कमाउँछु मलाई थाहा छ, एक महिनामा कति खर्च गर्छु मलाई थाहा छ। यदि एक महिनामा कति कमाउँछु थाहा छ, एक महिनामा कति खर्च गर्छु थाहा छ भने एक महिनामा कति बचत गर्छु भन्ने कुरा पनि मलाई थाहा हुन्छ है। त्यही भएर मैले यसमा चाहिँ त्यो आइडियाबाट यसलाई सल्भ गर्नेछु। र यहाँ क्वेसनमा दिएको छ ratio of income and expenditure, यो भनेको के हो त, गिभन के हो छ हामीलाई, गिभन छ इन्कम र एक्सपेन्डिचरको रेसियो, इन्कम र एक्सपेन्डिचरको रेसियो दिएको छ र यो रेसियो कति हो त? यो रेसियो 6:5। ल, यो इस टूलाई हटाउँदा हामीले के गर्न मिल्छ भने हो, हामीले यसलाई गर्न मिल्छ income upon expenditure, income upon expenditure र यो कति हुन्छ? यो हुन्छ 6/5। रामको फ्यामिलीको इन्कम भन्नु नै रामको फ्यामिलीले एक महिनाको स्यालेरी हो, यानि कि यो इन्कम भनेकै त्यहाँ 60,000 हो। तर एक्सपेन्डिचर लेखिराख्न हामीलाई ज्याउ हुन्छ, त्यही भएर हामी लेखौँ त let RSX be the expenditure of Ram family, be the expenditure of Ram's family. रामको फ्यामिलीको एक्सपेन्डिचर भनेकै आरएसएक्स हो। ल हेरौँ त, इन्कम भनेको कति छ? इन्कम भनेको छ 60,000, एक्सपेन्डिचर भनेको कति छ? एक्स छ। यो भनेको 6/5 हो। अब के गरौँ त? क्रस मल्टिप्लाई गरौँ, 5ले यतापट्टि 6ले उतापट्टि, 6 र एक्स मल्टिप्लाई गर्दा 6x र यो हुन्छ कति त? 60,000 इन्टु 5। ल यतापट्टि जाउँ है, यो भनेको कति छ त? और एक्सको भ्यालु हुन जान्छ, यो हुन्छ 312123 डिभाइडेड बाई 6। यहाँ हेर्नुहोस् त, यो 60,000 इन्टु 5 गर्दा यो 3 लाख आउँछ, त्यो 3 लाखलाई 6ले डिभाइड गर्दा चाहिँ एक्सको भ्यालु आउँछ, भनेको 3 lakh divided by 6, 312123 divided by 6, यसो गर्दा आउँछ कति त? 50,000। यानि कि expenditure of Ram family, expenditure of Ram's family, रामको फ्यामिलीको एक्सपेन्डिचर भने कति हुने भयो भन्दा आरएस 60,000बाट हामीले के गर्नु पर्यो त? आरएस 50,000लाई घटाउनु पर्यो, यो घटाउनु पर्यो। घटाउँदाखेरि कति आउँछ त? आरएस 10,000 आउँछ। ल, रामको फ्यामिलीको एक्सपेन्डिचर कति हो त? रामको फ्यामिलीको एक्सपेन्डिचर हो चाहिँ आरएस कति त भन्दा 60 के 10,000। यो चाहिँ रामको फ्यामिलीको बचत हो। ल, ए को एन्सर सक्यो है, ए को एन्सर यसै गर्ने। यहाँ इन्कम is to expenditure दिएको छ, एक्सपेन्डिचरलाई एक्स सपोज गरेर सल्भ गर्ने बित्तिकै ए को एन्सर सक्यो। अब हामी जान्छौँ केमा भन्दा बीमा, find the ratio of RS 5 and 80 पैसा। आरएस 5 र 80 पैसाको रेसियो कति हो? यहाँ हेर्नुहोस् त, बीमा दिएको छ के भन्दा रेसियो के हो त? रेसियो भनेको आरएस 5 एउटा छ र 80 पैसा अर्कोको निकाल्नु भनेको। जब हामीले रेसियो निकाल्छौँ भने जहिले पनि के गर्नुपर्छ भन्दा सेम यहाँनिर रुपिजमा छ भने तल पनि रुपिजमै बनाउनुपर्छ, युनिट सेम हुनुपर्छ कि कुनै पनि दुईटा टर्मको रेसियो निकाल्दा जहिले पनि के हुनुपर्छ? युनिट सेम हुनुपर्छ। यदि यहाँ पैसा छ भने माथि पनि पैसा, अथवा यहाँ रुपिज छ भने तल पनि रुपिज। यो गर्यो भने हाम्रो सजिलै रेसियो आइहाल्छ। भनेको यदि मैले यो 5लाई पैसामा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ? 5लाई पैसामा कन्भर्ट गर्नु पऱ्यो भने यसलाई 100ले मल्टिप्लाई गर्दा यो आउँछ पैसामा, अपन यो 80 पैसाको 80 पैसा छ। ल हेर्नुहोस्, पैसा पैसा काट्यो, यो कति आयो त? यो आयो 500 अपन 80। यसलाई हामीले मिनिमम फ्र्याक्सनमा लैजानुपर्छ। तपाईँलाई थाहा छ मिनिमम फ्र्याक्सनमा के गरी लैजाने, मैले तपाईँहरूलाई क्यालकुलेटरमा हान्नुभयो भने सहज रूपमा आइहाल्छ। मिनिमम फ्र्याक्सनमा लगेर मैले यसलाई लेख्छु र मिनिमम फ्र्याक्सनमा लगेर लेख्दा कति आउँछ त भन्दा ल 580 गर्दा यसको एन्सर कति आउँछ भन्दा 25/4 आउँछ। 61/4 भनेको कति हो त? 25/4। र रेसियो लेख्ने हो भने कति आयो त भन्दा 25:4 आयो। यो हाम्रो रिक्वायर्ड रेसियो। अब ratio of two numbers A and B भनेर भनेको छ। यो ratio of two numbers A and B यसलाई हामीले डिफाइन गरौँ। अब मैले यो तपाईँहरूलाई बुकमा सहज रूपमा यसको रेसियो दिएको छ पेज नम्बर 51मा, तैपनि मैले तपाईँहरूलाई त्यहीँबाट जसले चाहिँ उ गर्नुहुन्न उसले त्यहीँ गएर हेर्न सक्नुहुन्छ। एकचोटि पेज नम्बर 51मा चाहिँ रेसियोको डिफाइन छ, मैले क्लासमा लेखाइदिएको छु, अब धेरै पटक भयो त्यही भएर। र त्यो सँगै तपाईँहरूले यो क्वेसनको लागि एज अ रिभिजनको रूपमा चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दा बुकको पेज नम्बर 54को तपाईहरुले चाहिँ क्वेसन नम्बर 2 लाई गर्नुपर्छ रिभिजनको रूपमा है। त्यहाँ 3-4 वटा क्वेसन छ, त्यो चाहिँ क्वेसनहरूलाई सल्भ गर्नु होला। र जहिले पनि मैले तपाईलाई के भनेको छ भन्दा रेसियो निकाल्दा तल र माथिको युनिट सेम हुनुपर्छ, यो कुरा दिमागमा नबिर्सिनुहोस्। यदि यो सेम युनिटमा छैन भने रेसियो निकाल्न मिल्दैन। ल सेट 3 को के अरे हाम्रो क्वेसन नम्बर 3 को लागि हामीले गर्ने रिभिजन यति नै हो। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसन यानि कि क्वेसन नम्बर 4 मा।